नमस्ते, स्वागत छ यहाँलाई। यो आजभोलि फेसबुकमा नयाँ भर्जन आएको छ, नयाँ न्यू स्टाइल आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, युज पनि गर्न सक्नुहुन्छ। यो अहिले कोरोनाको टाइममा चाहिँ यो फेसबुकले नयाँ ट्विस्ट दिएको छ, न्यू स्टाइलमा चाहिँ अलिकति युनिक छ यो। हेर्न सक्नुहुन्छ तपाईँले। यो अहिले टाइमलाइन दिएको छ फर्स्टमा, यहाँनिर मेनु बार हालिदिएको छ, अर्कै स्टाइलमा मेनु बार हालेको छ। यहाँनिर होम अनि भिडियोहरू आदिहरूको यहाँनिर होम बार, भिडियो, यो भिडियो सेक्सनको हो। अब यो हाम्रो कम्युनिटी सेक्सनको, त्यसै गरी हामीसँग डिफ्रेन्ट गेमिङहरूको यहाँ ब्राउजिङ गेमिङहरूको चाहिँ यहाँनिर नयाँ सेक्सन हालेको छ यसले। सो यो तपाईँले भर्जन युज गर्नुभएको छैन भने चाहिँ युज गरिदिनु होला। कसरी युज गर्ने भन्दाखेरि यहाँनिर गएर तपाईँले स्विच टु क्लासिकल मोड, हाम्रो त्यो प्रिभियसली भएको हाम्रो स्टाइल चाहिँ यो हो खासमा, प्रिभियसली यो थियो हामीसँग। सो अहिले नयाँ दिएको छ फेसबुकले, नयाँ भर्जन दिएको छ। सो नयाँ भर्जनमा चाहिँ अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि अक्षरहरू चाहिँ ठुल्ठुलो पारेको छ, भेङ्कीहरू ठुल्ठुलो पारेको छ। So switch to the new Facebook भनेर चाहिँ त्यो क्लिक गर्नुभयो भने तपाईँले यो नयाँ स्टाइलको जुन चाहिँ आइकन पनि हाम्रो अहिले राउन्ड सेपमा हालेको छ फेसबुकले। सो यहाँनिर हाम्रो अनलाइन भएको साथीहरू यहाँ देखाउँछ भने मोबाइलमा जस्तै, सेम मोबाइलमा जस्तै यहाँनिर मेसेन्जर यो भयो। सो यहाँनिर नोटिफिकेसनको छ, यहाँनिर हाम्रो अरू एक्स्ट्रा फिचरहरू छ यहाँनिर, जस्तै डार्कमा हामीले लान सकिन्छ, switch to the dark mode भन्ने छ, हामीले डार्कमा लान सकिन्छ यसलाई, जसले गर्दाखेरि हाम्रो इभिनिङ नाइटको टाइममा चाहिँ हामीले यो भिजन गर्न सजिलो होस् भनेर चाहिँ राखेको छ फेसबुकले। हुन चाहिँ पहिला पनि थियो डार्क मोड चाहिँ, युट्युबमा चाहिँ थियो यो चाहिँ हाम्रो लाइट मोडमा भयो। ओके, त्यो धेरै कुराहरू चाहिँ यहाँनिर हाम्रो एडदेखि लिएर पेज मेकर, पेजहरूलाई चाहिँ एडिट गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर डिफाइन गरिएको छ। जहाँसम्म लाग्छ तपाईँले यो चेक गरेर युज गरेर हेर्नुहोस्। मलाई चाहिँ ठिकै लाग्यो यो, राम्रै लाग्यो, तर यो धेरै रेस्पोन्सिबल छ भनौँ न। मोबाइलमा पनि यो त्यो मोबाइलमा त अर्कै भर्जन चलाउँछन् प्रायःले। सो मोबाइलमा पनि कहिलेकाहीँ हामीले युज गर्दाखेरि चाहिँ मोबाइल भर्जन डिफ्रेन्ट छ फेसबुकको। सो आजभोलि चाहिँ यो ब्राउजिङमा पनि एकदमै फास्ट भएको छ। जुन चाहिँ हाम्रो डेस्कटप भर्जनमा पहिला पहिला हाम्रो यो हामीले यो पिक्चरहरू चाहिँ देखाउँदैन, अर्को टाइमलाइनको पिक्चरहरू चाहिँ नदेखाउने भएर चाहिँ सो यहाँनिर फर्स्टमै राखिएको छ यसलाई, जसले गर्दाखेरि हाम्रो स्टोरी हेर्न सकिन्छ, अरूको स्टोरीहरू चाहिँ यहाँनिर टकटक हेर्न सकिन्छ। ओके, फेसबुक बारेमा चाहिँ भन्नुपर्दाखेरि यो मार्क जुकरबर्गले बनाएको फेसबुक हो। अहिले चाहिँ यो कति भर्जन भनेर चाहिँ यो वेब भर्जनमा चाहिँ हामीलाई थाहा हुँदैन, जस्तो एन्ड्रोइड भर्जनमा चाहिँ थाहा हुन्छ, यो वेब भर्जन चाहिँ कति थाहा हुँदैन हामीलाई। सो फेसबुकको जानकारीको लागि तपाईँहरूलाई यो हाम्रो यो कोरोना भाइरसको सङ्क्रमणको टाइममा चाहिँ फेसबुकको बारेमा इन्फर्मेसन दिन आएको म। मार्क जुकरबर्गले चाहिँ डेभलप गरेको हो यो फेसबुक चाहिँ। ओके, यति भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।